आफ्नो देशको सम्पदा, जल सम्पदा, विभिन्न खालका खनिज विदेशीलाई सुम्पने असमान सन्धि हो एमसीसी। आफ्नो देशको कानुनभन्दा विदेशीसँग गरेको एउटा सम्झौता चाहिँ ठुलो हो भन्ने सम्झौता हो एमसीसी। के हो एमसीसी भन्दाखेरि, एमसीसी त्यस्तो सम्झौता हो जुन सम्झौताले विदेशी सेनाको हेलिकप्टर आउँदा, फाइटर आउँदाखेरि पनि सोध्नु मिल्दैन, नेपाली चुप्पो लागेर बस्नु, जेसुकै गरून् त्यहाँ भन्ने खालको असमान यो देशको तपाईँको सम्प्रभुतालाई सम्झौता मार्फत टुङ्ग्याउने प्रयास हो एमसीसी। यो देशलाई स्वाधीन बनाइराख्नुपर्छ भन्ने चाहना विरुद्धको सन्धि हो एमसीसी। यो देश हाम्रो पुर्खाले इतिहासमा हेर्दाखेरि आधुनिक हतियार विरुद्ध ढुङ्गाले लडेर जोगाइदिएको देश हो कि होइन? हाम्रो पुर्खाले ढुङ्गाले लडी लडी जोगाइदिएको देश, अनिकालमा सिस्नुको जरा घोटेर है, जङ्गलको कन्दमूल खोजेर खाएर भए पनि तपाईँको चाहिँ जोगाइदिएको देश, कोही मान्छेले साइन गरेर होइन कसैलाई दिइपठाउँछ, त्यो खालको सन्धि हुन्छ भन्ने तपाईँहरूको चित्त बुझ्छ? हो, स्वाधीनताको पक्षमा छ एमसीसी। मैले के अरे श्रम संस्कृति मैले अघि भनिसकेँ, स्वाधीनताको पक्षमा छ श्रम संस्कृति। त्यसो भएको कारणले स्वाधीनता विरोधी गतिविधि हुन्छ भने त्यसको विरोध गर्छ तपाईँको चाहिँ श्रम संस्कृति। श्रम संस्कृतिमा आबद्ध सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले तपाईँको छैन ठुलो गल्ती गर्नुभएको छ। अब त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई नै फेरि यसपालिको चुनावमा पनि हामी भोट लाउँछौँ होला त? लाउन मिल्दैन, लाउन मिल्दैन। तर हामी मासु भातमा बिकिरहेछौँ भने, तर मलाई लाग्छ मासु भातमा बिक्दैनौँ होइन, चितवनका मान्छे चाहिँ बिक्दैनन्, मलाई थाहा छ, मलाई थाहा छ होइन, I'm so confident है। मासु भातमा भोट बेचिरहन्छौँ, आश्वासनमा भोट बेचिरहन्छौँ, मिठो र चिल्लो भाषणमा भोट बेचिरहन्छौँ, चिप्लाइरहन्छौँ भने हामी यो देशलाई बचाउन सक्दैनौँ। यो देशको स्वाधीनतालाई बचाइराख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने तर्कका साथ निस्केको पार्टी हो श्रम संस्कृति। मैले अघि पनि भने, 10-15 वर्ष पछाडि चितवन चाहिँ रहने, भरतपुर चाहिँ रहने, नारायणी नदी चाहिँ रहने, राष्ट्रिय झन्डा चाहिँ अर्को आइदियो भने त खत्तम भएन। त्यो दिन हामी सबै मान्छे 3 करोड नेपालीको मरण भएको भनेर बुझ्नु, 3 करोड नेपाली मरेको रहेछ भनेर बुझ्नु त्यो दिन, म त्यो भन्न चाहन्छु। त्यो नहोस् भनेर नै एउटा चाहिँ नि उद्घोष लिएर हामी आएका छौँ, तपाईँहरूलाई जगाउन र बोलाउन आएका छौँ। भोट माग्ने विषय रहेछ, चुनाव जित्ने विषय रहेछ, एक थान तपाईँको सरकार बनाउने विषय रहेछ भन्ने होइन है। पार्टीले धुजा धुजा भएको देश, जातिले धुजा धुजा भएको देश, विभिन्न बहानामा धुजा धुजा भएको देशलाई एउटा ढिक्का बनाएर यो तपाईँको चाहिँ नि चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि यो भूमिमा फहराइराख्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति। यदि त्यस्तो हो भने हाम्रो विचार नीति बनाउने ठाउँमा, यो देशको कायापलट गर्ने ठाउँमा पुग्नुपर्छ। मैले यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यो नारायणी तीरमा फेरि म यो नारायणीको तपाईँको छैन पवित्र है भूमिमा आएर म फेरि पनि मेरो प्रतिबद्धता जाहेर गर्छु। श्रम संस्कृतिलाई नेपाली जनताले बहुमत दिएर हामीले सरकार गठन गर्यौँ र 5 वर्षभित्र कायापलट गर्ने गरेको काम हामीले चाहिँ तपाईँको एउटा जनतालाई महसुस हुने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो म। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको। होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे ऊहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नुभन्छ भने देश बन्छ नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छ नि ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर, है। भिजन भएर नै गर्यो होला नि त, होइन? भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दियो र हामीले काम गर्न सकेनौँ भने, मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ, तर सबै कुरा भनेर साध्य पनि छैन।